झन् तपाईँहरूलाई स्वागतम छ काठमाडौँमा।
ल साम्पाङ रेभोल्युसन टिम का चाहिँ नि टिमहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। उहाँ हजुर
कार्यक्रम भन्छ, त्यहाँ चाहिँ कार्यक्रम प्रोग्राम स्थानमा लाने भन्ने छ क्या।
हजुर
अब अलिकति भव्य टाइपले नै हुन्छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी। र हिजो बेलुकी रातिको समयमा चाहिँ नि काठमाडौँ आइपुग्यो होइन। आज मेयर साहब चाहिँ 11 बजे र 25 मिनटमा उहाँको फ्लाइट रहेको छ। हामी उहाँलाई रिसिभ गर्नको लागि चाहिँ नि एयरपोर्ट त जाने नै छौँ होइन, तर त्योभन्दा अगाडि भने चाहिँ हामी भेला हुने ठाउँ जहाँ तिलगङ्गा भन्ने ठाउँमा चाहिँ हामी भेला हुनेछौँ, त्यसतर्फ जानको लागि साथीहरू यति बेला तयारी अवस्थामा हुनुहुन्छ दर्शक महानुभाव। र आज विशेष गरेर चाहिँ कहीँ नगइदिनु होला, आज व्यापक हुनेछ। मेयर साहबको दमदार भनाइहरू हामी सुन्ने नै छौँ दर्शक महानुभाव। र सबैजना हामी जहाँ बसेका थियौँ त्यहाँबाट चाहिँ हामी अब निक्लिँदै साथीहरू पनि यति बेला यहाँबाट चाहिँ नि निक्लिनलाई हामी तयारीमा छौँ दर्शक महानुभाव। ल अब भने चाहिँ दर्शक महानुभाव हामी यहाँबाट चाहिँ नि निक्लिँदैछौँ। समीरजी, अब भने चाहिँ हामी तिलगङ्गातर्फ जाँदैछौँ होइन सर,
हो, अब कार्यक्रम तर्फ स्थलतिर लाग्यो अब।
कार्यक्रम स्थलतर्फ। हजुर हजुर, आज कस्तो होला के होला?
ल एकदम ठिक छ। अब कार्यक्रम भव्य हुन्छ, भव्य हुन्छ, रमाइलो हुन्छ, उपलब्धिमूलक हुन्छ भन्ने छ।
हजुर हजुर, हुने पक्कै पनि छ होइन।
अब सबैजना भेला हुन थालिसकेका छन्, कन्ट्याक्ट भएको भएछ होइन, अब सुरु भइरहेको छ त्यस्तो
हजुर हजुर हजुर, धरानमा सम्पर्क हुँदैछ नि?
एकदम सम्पर्क हुँदैछ। उहाँहरूलाई नि हिँडिसकेको छ मान्छेहरू होइन, अब लगभग त्यो छिटो आइपुग्छ।
हजुर हजुर, पक्कै पनि दर्शक महानुभाव त्यति बेला हामी यहाँबाट हिँड्दैछौँ। साथीहरू अब भने चाहिँ हामी यहाँबाट चाहिँ नि निस्किसकेका छौँ। ल यति बेला हामी ठ्याक्कै कहाँ आइपुग्यौँ सर?
गौशाला, गौशाला हो।
गौशालामा आइपुगेका छौँ।
जाम हेर्नुहोस् त,
जाम हेर्नुहोस् त ल, ओ my God,
यो जाममा पऱ्यो भए आज हामीले हिँडेको बेला खुलेको बेला 25 सेकेन्ड मात्रै थियो है,
जाम हेर्नुहोस् है दर्शक महानुभाव। लगभग अब भने चाहिँ हाम्रो जाम हुँदैन होला सायद होइन सर? के छ?
हुँदैन हजुर, अब हुँदैन।
अब हुँदैन। हामी पुग्नै लाग्यौँ एयरपोर्ट कि अझै छ?
एयरपोर्ट नजिकै छ हामी अब।
नजिकै छौँ होइन। ल
एयरपोर्ट नजिक आइपुगिहाल्यो।
समीरजी के छ?
हजुर
पटक पटक जाममा परियो होइन, पुग्नलाई निकै मुस्किल पनि भयो
एकदम। जाम त अब त्यस्तै हो, जाम यस्तै हो, भइराख्ने नै रहेछ। अब ठिकै छ, जाम पनि पार गर्दै हिँड्नु पऱ्यो नि त होइन, पार गरिँदैछ।
काठमाडौँको। हजुर हजुर,
हजुर
के छ आज उत्साह कस्तो खबर पाउँदै हुनुहुन्छ?
एकदम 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 सबै एकदम उत्साहित छन् होइन, एक्साइटेड छन् सबैजना है, लागि परिरहेका छन् साथीहरू सबैजना। आज कार्यक्रम भव्य बनिन्छ भनेर चाहिँ लागिरहेछ।
हजुर, श्रमदाताहरू पनि फाटाफुट्टा यहाँ जाँदै गरेको देख्दैछौँ।
हो हो हो, जाँदै हुन्छ, जाँदै
हो दर्शक महानुभाव यति बेला
होइन सर। पशुपतिमा आइपुग्यो,
हामी ओहो
पशुपति अगाडि आइपुग्यौँ ठ्याक्कै।
ल गौशाला कटेर चाहिँ नि यति बेला हामी पशुपति ठिक अगाडिपट्टि हामी छौँ भने एयरपोर्ट पुग्न लागेका छौँ।
कहाँ?
हाम्रो सुभाष सरले यति बेला हामीलाई
गाडीमा त गाडी आउनु अनि एयरपोर्टमा चाहिँ हामी कतिखेर जाने?
बडो नबिर्सिने सहयोग गरिराख्नु भएको छ।
लेट हो भने त अनि त्यो साथी
ल पशुपति है यो साथीहरू, धुवा आइरहेको छ नि।
ए उता हो,
तिलगङ्गा यहाँ रहेछ। ए हे यहाँ पो रहेछ त नि, टन्नै रहेछ त, टन्नै रहेछ नि त यार।
मान्छे त थोरै छ।
आम्मामा। ओहो ल दर्शक महानुभाव यति बेला तिलगङ्गा आँखा अस्पतालको नजिकै काठमाडौँको श्रमदाताहरू, अभियन्ता साथीहरू, मेयरहरूको साम्पाङको शुभचिन्तक समर्थकहरूलाई देख्दैछौँ। तल हामी यहाँबाट क्रस गर्न खोजिरहेका छौँ, तर गाडीको एकदमै ठुलो साफ छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी ट्राफिक दाइले पनि हामीलाई निकै राम्रो सहयोग गर्नुभयो।
ल साथीहरू, अहिले चाहिँ अब यहाँ कार्यक्रम यो तिलगङ्गा यता पुरै मान्छे यहाँनिर भेला भइरहेका हुनुहुन्छ।
ल हेर्नुहोस् है दर्शक महानुभाव। ओहो
मेयर हर्क साम्पाङको प्रतीक्षाको लागि चाहिँ अहिले पर्खाइमा है सबैजना तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू यहाँ है।
हजुर हजुर, ओहो। समीरजी, मेयर साहब हिँडिसक्नु भयो
हजुर, उहाँको टाइम लगभग अब अलिकति होइन हिँडिसक्नु भएको छैन, अझै समय लाग्छ है, अझै समय लाग्छ।
है? जस बोर्डिङ पास एयरपोर्टमा छिरेर बोर्डिङ पास वेटिङ रुममा बसिराख्नु भएको छ।
हो हो हो।
ल भर्खरै उहाँले जानकारी हामीलाई यति बेला गराउनु भयो।
ल यहाँ चाहिँ पुरै भेला भएको छ साथीहरू आज है। हर्क साम्पाङ रेभुलेसन टिम काठमाडौँ चाहिँ है।
हजुर, ल यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हर्क साम्पाङ आर्ट रेभोल्युसन टिमलाई।
ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् यहाँ चाहिँ पुरै झन्डासहित गाडी यति धेरै, यहाँ धेरै मान्छे यति धेरै भेला भएको छ होइन। थोरै त छैन
ल साथीहरू यति बेला
ल यतापट्टि त्यत्तिकै छ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ तयारी अवस्थामा छ यहाँ अहिले पर्खाइमा।
ल हेर्नुहोस् है।
ल हेर्नुहोस् यता यता।
ओ my God.
झन् तपाईँहरूलाई स्वागतम छ काठमाडौँमा।
ल धन्यवाद।
तिनचोटि भेटेँ त तपाईँसँग त म त धरानमा दुईचोटि, अहिलेसँग त तिनचोटि भयो त याम्फू भाइसँग भेटेको त।
ओहो हो, हजुर हजुर, ओहो ल आराम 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 हो।
आरामै आइपुग्नु भएछ। तपाईँको हेरेँ नि त मैले, भ्लग हेरेँ राम्रैसँग।
ल ल thank you so much, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो तिलगङ्गा आँखा अस्पतालको यो प्राङ्गणको अगाडिपट्टि यति बेला फाइनली हामी आइपुगेका छौँ दर्शक महानुभाव। र हर्क साम्पाङ आर्ट रेभोल्युसन टिमका चाहिँ नि टिमहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ, उहाँहरू आइसक्नु भएको देख्दैछौँ भनेदेखि आउँदै गर्नुभएको पनि यति बेला हामीले देखिरहेका छौँ। र अत्यन्तै ठुलो जनसहभागिता यति बेला मैले यहाँ देखिरहेको छु।
अब आजको कार्यक्रम चाहिँ एक प्रकारको परिचयात्मक कार्यक्रम हो।
हजुर
अनि दोस्रो पहिलो चाहिँ परिचयात्मक कार्यक्रम हो।
हजुर
दोस्रो चाहिँ अब कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ होइन, 77वटा जिल्लामा भन्ने हो दोस्रो। तेस्रो चाहिँ मूलत उपत्यकामा होइन, उपत्यकामा अब हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने।
हजुर
अनि चौथो चाहिँ अब पार्टी दर्ता गर्ने कुराहरू भइराखेको छ, यो पार्टीको बारेमा पनि एउटा आउटलाइन जस्तो समसामयिक विषयमा कुराकानी गर्ने कुरा भइराखेको छ क्या।
हजुर हजुर हजुर
यही चारवटा कुराको निम्ति चाहिँ आजको मेयर साहबको आगमन हो काठमाडौँ।
हजुर। आज भेला हुने चाहिँ यहाँनिर हो सर होइन?
हजुर,
हामी यस पछाडि चाहिँ यहाँदेखि के हामी एयरपोर्टतिर जान्छौँ, के हुन्छ सर?
यस्तो छ, हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब अहिले यहाँ हाम्रो ट्राफिकहरूले हामीलाई अब कति के भन्छ राम्रो हुन्छ, यो वासपास हुनु पऱ्यो नि त, वारपार हुनु पऱ्यो गाडीहरू अब कति हुन्छ।
हो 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 हो
अब के भन्छ अहिले हामीले तयारी गरेको चाहिँ के हो भन्दाखेरि एयरपोर्टमा लिनु जाने हाम्रो गाडी हामी तयारी गर्दैछौँ होइन। अनि एयरपोर्टमा लिएर यहाँ चाहिँ हामीले स्वागत गरेर त्यसपछिबाट चाहिँ माइती देवीमा आज जहाँ त्यो कालिका स्थानमा जहाँ कार्यक्रम हुन्छ त्यहाँ चाहिँ कार्यक्रम प्रोग्राम स्थानमा लाने भन्ने छ क्या।
हजुर हजुर हजुर।
आजको अहिलेको रुटिन चाहिँ यो हो।
अहिलेको रुटिन के छ सर? अहिले मेयर साहबसँग तपाईँहरूको कोअर्डिनेसन हुँदैछ कि छैन?
हाम्रो कुराकानी भइराखेको छ अहिले चाहिँ। अहिले यही समयमा चाहिँ
हजुर
म तपाईँलाई घडी हेरेर ठ्याक्कै भने ल, अहिले भर्खर के भन्छ हाम्रो संवाद अनुसार 1 घन्टा प्लेन डिले हुन्छ भन्ने छ।
हजुर
अब लगभग उहाँ 12:30मा नत्र भने 12:45तिर पुग्नुहुन्छ होला।
हजुर हजुर
अब त्योभन्दा डिले भएन भने, नत्र भने 1 बजेसम्ममा उडिसक्नुहुन्छ होला।
हजुर
यहाँ चाहिँ उहाँ लगभग 1:15 अथवा 1:30मा चाहिँ यहाँ ल्यान्ड भइसक्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्मको हामीसँगको संवाद अनुसार है।
हजुर हजुर। काठमाडौँको हर्क साम्पाङ आर्ट रेभोल्युसन टिमका टिमहरू कतिका उत्साहित छन्, के छ?
हजुर, त्यो त एकदमै उत्साहित, एकदमै उत्साहित, सबैजनाको जिज्ञासा, क्युरियोसिटी होइन, सबैजनाले चाहिँ अब के भन्छ हर्क साम्पाङ जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे, कुलमान घिसिङ जस्तो मान्छे सहकार्य गरेर होइन मिलेर अगाडि बढ्नुपर्छ।
उत्साहित।
अहिले देशको जुन खालको अहिले परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिबाट चाहिँ अब देशलाई मुक्त गर्नुपर्छ। त्यसको लागि उहाँहरूको मिलाप हुनु जरुरी छ। अनि इनकेस उहाँहरूको मिलाप भएन भने चाहिँ फेरि पनि देश चाहिँ काङ्ग्रेस र एमाले माओवादीहरूले नै कब्जा गर्नेछ भनेर त्यो एक किसिमको मिश्रित जनताहरूले चिन्ताजनक होइन, चिन्ताजनक कुरा र मिश्रित प्रतिक्रिया दिएको छ भनौँ न।
हजुर
विशेष गरेर उहाँहरूले चाहिँ चिन्ता जाहेर गर्नुभएको छ। अब भोलि मिलेको खण्डमा चाहिँ हामीलाई पनि सहज हुन्छ भोट हाल्नको निम्ति, अनि हामीलाई पनि के भन्छ निर्णय गर्नको निम्ति सजिलो हुन्छ। अब अहिले त अब सबैजना अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह त सबैजना पब्लिक फेस हो नि त, पब्लिक फेस हो, सबैजनाले मन पराएको व्यक्तित्वहरू हो नि त केही न केही।
हो हजुर हजुर
अनि कोही चाहिँ अब एउटै घरमा कोही बालेन शाहको फ्यान हुने, अब कोही चाहिँ हर्क साम्पाङको फ्यान हुने, कोही चाहिँ कुलमान घिसिङ हुँदाखेरि त्यो डिभाइडेड भयो होइन।
यस ओहो हो हो
अनि एउटै घरको मान्छेले पनि निर्णय गर्नको निम्ति असहज हुने क्या, असहजिलो हुने, निर्णय गर्नको निम्ति गाह्रो हुने भयो जाँदाखेरि त्यो खालको सन्देश चाहिँ काठमाडौँमा चाहिँ छ है, व्यापक छ काठमाडौँमा चाहिँ।
हजुर हजुर मिल्न सक्ने कतिका देख्नुहुन्छ?
म मेरो पर्सनल तपाईँले भर्सन अथवा पर्सनल पर्सेप्सन तपाईँले भन्नुहुन्छ भने चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि मैले एउटा भिडियो पनि बनाएको छु, छोटो छोटो मैले भिडियो बनाएको छु। अनि मेरो चाहिँ मेयर बालेन शाहलाई पनि एकदम हार्दिक अनुरोध छ मेयर साहबलाई, त्यसपछिबाट हाम्रो मेयर हर्क साम्पाङज्यूलाई पनि एकदमै के भन्छ हृदयदेखि नै एकदम अनुरोध छ होइन, विनम्र अनुरोध छ। त्यस्तै गरेर चाहिँ हाम्रो उज्यालोका नायक होइन हाम्रो कुलमान घिसिङज्यूलाई पनि एकदमै मेरो आग्रह छ, तपाईँहरू मिल्न जरुरी छ।
कुलमान घिसिङ।
इनकेस तपाईँहरू अहिले मिल्नु भएन भने, मिल्नु सक्नु भएन भने फेरि पनि 84मा चाहिँ होइन नेपालीहरूको निम्ति चाहिँ दुर्भाग्य हुन्छ सर होइन। तपाईँ यदि मिलेन भने के हुन्छ त 84मा भनेर पनि हेर्न जरुरी छ। जस्तो मिलेन भने चाहिँ अहिले रेशम चौधरी कस्तो छ, जितेको त हो नि त त्यत्रो सिट होइन, 18-19 कति सिट जितेको छ।
हो हो
त्यस्तै गरेर माधव कुमार नेपाल होइन, माधव कुमार नेपालको पार्टीको कस्तो भएको छ अहिले अवस्था। त्यस्तै गरेर सिके राउत होइन, तराई मधेसको स्थिति अहिले के भइराखेको छ, रवि लामिछानेको पार्टी के भइराखेको छ। तर त्यो हेरेर त्यो पाठ हेरेर चाहिँ सिक्न जरुरी छ क्या। अहिलेको मेयर के भन्छ हर्क साम्पाङले, मेयर बालेन शाहले, कुलमान घिसिङले हो कि होइन भन्नु त त्यो त पाठ हो नि त। अहिले जुन परिणाम देखिराखेको छ त्यो चाहिँ पाठ हो। त्यो भन्दाखेरि त्यो कुरालाई सिकेर चाहिँ हाम्रो मेयर साहबहरू, हाम्रो कुलमान घिसिङज्यूहरू अगाडि बढ्न जरुरी छ भन्छौँ। यो चाहिँ देशको माग हो, यो चाहिँ जनताको चाहना पनि हो, देशको माग पनि हो।
हो।
अनि देशमा अहिले देखेको जुन जटिल समस्या छ, अब हाम्रो देश रहन्छ कि रहँदैन, अब हाम्रो देशमा जुन खालको विदेशी हस्तक्षेप भइराखेको छ, हाम्रो देशमा जुन खालको भ्रष्टता, जुन खालको नराम्रो अहिले जति पनि नकारात्मक कुराहरू देखेको छ, ती सबै कुराले चाहिँ के सङ्केत गर्दछ, के कुरालाई माग गर्दछ भन्दाखेरि चाहिँ एकदमै होइन उहाँहरू चाहिँ मिलेर एकताबद्ध भएर जनतालाई चाहिँ एउटै लहरमा होइन, तालमा ताल, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढेको खण्डमा चाहिँ देशमा एउटा ठुलो कायापलट हुने र देशमा चाहिँ एउटा ब्यालेटद्वारा जनताले विद्रोह गर्ने चाहिँ एउटा आधार इलाका बन्छ अथवा त्यो एउटा आवाज बन्न सक्छ, त्यो स्थान बन्न सक्छ भन्ने चाहिँ छ क्या यहाँको चाहिँ माग।
Thank you so much, धेरै धेरै धन्यवाद ललित सर।
मोस्ट welcome. हवस्, thank you so much, thank you.
हस् हस्। यति बेला हामीसँग हुनुहुन्थ्यो ललित सर, उहाँसँग पनि हामीले थोरै कुराकानी यति बेला गऱ्यौँ भनेदेखि हामी देख्न सक्छौँ यति बेला नेपालको झन्डासहित हर्क साम्पाङ रेभुलेसन टिमको चाहिँ नि टी सर्टसहित यति बेला उहाँहरूलाई यो तिलगङ्गा आँखा अस्पतालको चाहिँ नि यो प्राङ्गणमा चाहिँ नि हामीले यहाँ देखिरहेका छौँ भनेदेखि यति बेला हाम्रो समीरजी, ललित सरहरू अगाडि हामी देख्न सक्छौँ र नगर प्रमुख मेयर हर्क साम्पाङ विराटनगरको एयरपोर्टमा छिरिसक्नु भएको छ भन्ने खालको कुरा आएको छ दर्शक महानुभाव। तर अलिकति प्लेन डिले होला कि भन्ने खालको कुरा पनि छ। के छ अब केही छिन पछाडि अझ प्रष्ट रूपमा थाहा हुनेछ।
त्यही हो, अब सम्पूर्ण जनताहरूले होइन, सम्पूर्ण नेपालीहरूले, देश विदेशमा भएको सम्पूर्ण नेपालीहरूलाई मेरो त एकदम हृदयदेखि आग्रह छ होइन, म हृदयदेखि एकदमै सबैजनालाई आह्वान गर्न सक्छु, भन्न चाहन्छु।
हजुर हजुर हजुर
हर्क साम्पाङको टिममा भएको साथीहरूले पनि हर्क साम्पाङज्यूलाई भनौँ, तपाईँ मेयर साहब मिल्नुहोस् होइन। अनि त्यसपछि बालेन शाहको टिममा भएको साथीहरूले पनि बालेन शाहलाई भन्नुहोस्, तपाईँले प्रेसराइज गर्नुहोस् होइन, तपाईँले अनुरोध गर्नुहोस्, दबाब दिनुहोस्। अनि त्यस्तै गरेर कुलमान घिसिङ के भन्छ सँग भएको साथीहरूले पनि उहाँहरूलाई प्रेसराइज गर्नुहोस्, दबाब गर्नुहोस्। अनि तिनैजना कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङको वरिपरिको भएको जति पनि साथीहरू हुनुहुन्छ, जति पनि साथीहरूले उठबस गरिरहनुहुन्छ, यो सन्देश दिनुहोस् भन्न चाहन्छु क्या। हो कि होइन सर भन्नु त तपाईँलाई के लाग्छ? तपाईँ आफै बिइङ पत्रकार होइन, जर्नलिस्ट, बिइङ मिडियाकर्मी भएर है, म चाहिँ त्यो भन्न चाहन्छु, उहाँहरू मिल्नु भएन कस्तो राम्रो सन्देश जान्छ नि सर होइन।
हजुर हजुर हो हो
मेरो चाहिँ आशा होइन, मेरो चाहिँ इच्छा के भन्छ त्यो छ क्या।
यस यस
अनि समग्र जनताहरूको पनि आशा इच्छाहरू चाहिँ त्यो छ क्या। त्यो भएको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ सर होइन।
हजुर
अब तर उहाँहरू चाहिँ मिल्नु भएन, उहाँहरूले चाहिँ अब फेरि आफ्नो तरहले हुने हो भने चाहिँ के हुन्छ भने नि सर, दिपेश सर, के भन्छ कुलमान घिसिङको आफ्नो प्रभुत्व क्षेत्रमा एउटा किसिमको माहौल बन्छ, त्यहाँ किसिमको भोट आउँछ।
हजुर हजुर
त्यसपछिबाट हर्क साम्पाङको उहाँको प्रभुत्व क्षेत्रमा एक किसिमको भोट आउँछ।
हजुर हजुर
एउटा माहौल बन्छ, अनि बालेन शाहको एउटा प्रभुत्व क्षेत्रमा भोट आउँछ, एउटा माहौल बन्छ, त्यति मात्र हो सर, केही गर्न सकिँदैन, केही गर्नै सकिँदैन।
हजुर ओहो
यही काङ्ग्रेसको मान्छे सरकारमा जान्छ, यही काङ्ग्रेसले सरकार बनाउँछ, यही एमाले सरकार बनाउँछ, त्यस्तो विडम्बना देखा पर्छ क्या सर।
हजुर ओहो पक्कै पनि।
उहाँहरू मिल्नु भएन भने त म अहिले नै भन्छु, मैले भनी पनि राखेको छु, नेपाली जनता र नेपाल देशको निम्ति दुर्भाग्य हुन्छ क्या सर, उहाँहरू मिल्नु भएन भने चाहिँ।
हजुर
मेरो चाहिँ मिल्नको निम्ति अझैसम्म अनुरोध हो, आफ्नो अब तपाईँहरूको एजेन्डा छ होला होइन, तपाईँहरूको आफ्नो अभियान छ होला, तपाईँहरूको आफ्नो विचार छ होला, तपाईँहरूको आफ्नो एक किसिमको उद्देश्य पनि होला होइन, तर देशको लागि जनताको लागि यो समयमा तपाईँहरूले सेक्रिफाइस गरेर होइन, आफ्नो के भन्छ माग मुद्दामा लचिलोपन भएर होइन, त्यो कुरालाई चाहिँ तपाईँहरूले तोडेर छोडेर तपाईँहरू चाहिँ अगाडि बढ्नुभयो भने देशमा ठुलो परिवर्तन आउँछ भन्छु क्या म।
हजुर ओहो ओहो हजुर हजुर
ठुलो परिवर्तन, ग्रेट परिवर्तन आउँछ, ग्रेट चेन्ज हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो चाहिँ त्यो हो।
ओहो ओहो ओहो।
अनि सबै नेपाली जनताले, हामी नेपाली दाजुभाइ दिदीबहिनीले त्यो खालको आशा गरौँ, त्यो खालको अपेक्षा गरौँ, त्यो खालको कामना गरौँ, त्यो कुरामा चाहिँ के भन्छ लामबद्ध भएर होइन सबैजनालाई चाहिँ अनुरोध गर्न भन्न चाहन्छु क्या।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, welcome हजुर।
यति बेला हामी निरन्तर उहाँसँग नै हामीले कुराकानी गरिरहेका छौँ भने दर्शक महानुभाव, र हामी विशेष गरेर थोरै खानाको लागि चाहिँ नि यति बेला जाँदैछौँ। त्यो यति बेला थोरै छिरिराख्नु भएको छ खाजा खाना।
हजुर हजुर, ल अब हामी अहिले पर्खाइमा छौँ, थोरै बेर पर्खाइ।
हजुर हजुर, तिलगङ्गा अस्पतालको अगाडि ठ्याक्कै आइसकेका छौँ अहिले होइन।
हो,
समीरजी, माहौल कस्तो छ त्यहाँनिर?
सायद माहौल एकदम गरम गरम देखियो होइन, एकदमै उपस्थिति हजारौँको सङ्ख्यामा उपस्थिति छ होइन।
हजुर हजुर हजुर
अब जहाँसम्म लाग्छ छिटोभन्दा छिटो होइन, अब हामी भेला हुन्छौँ।
हजुर हजुर
अब उहाँबाट यहाँ ल्यान्ड हुने बित्तिकै कार्यक्रमहरू अगाडि बढाउँछौँ।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। त्यति बेला हामी विशेष गरेर खानाको लागि चाहिँ नि बसिरहेको छौँ।
मनिषा दिदी,
आज सुरेश सर, ठ्याक्कै हामी यो तिलगङ्गा अस्पतालको अगाडि आइसकेका छौँ होइन, कार्यक्रमको लागि भेला हुनको लागि चाहिँ नि के छ आज कार्यक्रम कस्तो होला देखिन्छ यसो छाटकाट?
ल ल ल ल आउँछु खाना।
आज कार्यक्रम अब राम्रो राम्रो नै होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
नमस्ते नमस्ते,
हजुर हजुर,
अब भनौँ होइन, मान्छेहरू यहीँ लगभग 200-400 जना मान्छे जम्मा
हेलो हेलो,
यस, ओहो,
भइसकेका छन् र हामी अहिले मेयर साहबको पर्खाइमा छौँ।
हजुर हजुर,
अब केही समयपछि उहाँ ल्यान्ड गर्नुहुन्छ,
हजुर हजुर
नमस्कार।
अनि उहाँ आइसके पश्चात औपचारिक ढङ्गले हाम्रो कार्यक्रमहरू सञ्चालन हुनेछ।
हजुर हजुर हजुर। भनेपछि अहिले निकै धेरै मान्छे मेयर साहबलाई स्वागत गर्नको लागि भेला भइसक्नु भएको छ,
धेरै मान्छे उपस्थित, हजुर अझ आउने क्रम जारी छ।
अझै पनि आउने क्रममा हुनुहुन्छ होला? हजुर,
जो हाम्रो काठमाडौँको सायद यो प्रथम कार्यक्रम लाइक अब अलिकति भव्य टाइपले नै हुन्छ।
एकदमै उत्साहित छ देखिराखेको छ होइन, के होला जस्तो यसको पछाडि के होला जस्तो लाग्छ हजुर? नेता भन्ने बित्तिकै त हाम्रा जनताहरूले पुरा आजित भइसकेका छन् नि त होइन, हर्क साम्पाङमा त्यस्तो आशा के देखिरहेका छन् र उत्साहित छन्?
अब मैले पटक पटक भन्ने गरेको छु है। अब हर्क साम्पाङको बारेमा मैले धेरै पटक धेरै इन्टरभ्यूहरूमा व्याख्या गरिसकेको छु। अब मैले भन्छु हर्क साम्पाङ अब यस्तो नमुना हो जस्तै एउटा सिङ्गो नेपाली माटोको चाहिँ भविष्य बोकेको छ भनेर म भन्ने गरेको छु है।
हजुर
सायद उहाँको विचार मन परेर नै यतिको मान्छेहरू चाहिँ आइरहनु भएको छ है, उहाँको विचारको पछाडि लागिरहनु भएको छ।
हजुर हजुर,
त्यही हो, अरू त के छ र अब होइन र। केही एउटा भनौँ न, केही चिजले अर्को एउटा केही फ्याक्टरले त इम्प्याक्ट परेर आएको त होइन, एउटा विचारले नै जोडेर आएको हो जतिजना आउनु भएको छ।
होइन, जोडेर आएको। हजुर हजुर
त्यही हो तपाईँको है, विचारले हामी सबै जोडेका छौँ।
हजुर हजुर।
यसरी नै अब भनौँ न
तपाईँ आफ्ना व्यवसायीहरूलाई साइडमा राखेर हेर्नुहोस् त, यहाँ समय यता दिइराख्नु भएको छ।
यस्तो हुन्छ। अब केही समय चाहिँ आफ्नो एउटा निजी जिन्दगीको लागि हो भने हप्तामा अब एक दिन चाहिँ देशको लागि भन्नुहुन्छ मेयर साहबले होइन।
अँ
यो चिज पनि अब व्यवस्थापन गरेर हामी निस्केका हुन्छौँ होइन।
हजुर हजुर,
अब आफ्नो काम सँगसँगै पनि त्यही हो sir।
thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।